हेलो एन्ड नमस्ते गाइस, लासो फ्यापुला र जय मसीह सबैजनालाई। यो welcome back to the YouTube channel Life with Amos. र मैले चाहिँ आजको दिन भ्लग गर्न सुरु गरेको छु। And as you know, thumbnail र टाइटल पनि हेर्नुभयो तपाईँले आज के को भिडियो हुन्छ भनेर। यस, आज चाहिँ म साथीको रिसिप्सनमा जाँदैछु। अनि बिहेमा चाहिँ जन्ती चाहिँ जान पाएन, जन्तीको लागि पनि भनेको थियो एन्ड केही कारणवश जान पाएन। र आज चाहिँ वैशाख 4 हो अनि आज म जन्तीमा जान नपाएको कारणले भोजमा जाँदैछु। एन्ड मेरो बिहाइन्ड the camera अमिर भाइले हेर्दैछ and thank you so much, specially thank you तिमीलाई। र उसले मलाई सपोर्ट गर्छ क्यामेरामा चाहिँ। र आज म भ्लग गर्दैछु। मेरो हेलमेट माउन्ट हुँदैन, मेरो चेस्ट माउन्टबाट गोप्रोको एङ्गल आउँछ अनि यता पछाडि क्यामेरा उसले बोकेको छ। बेला बेलामा टक्क हामी भ्लग गर्छौँ। ढिलो भइसक्यो होइन, अब 7 बज्न लागिसक्यो, हामी 6मा निस्किनु पर्ने खासमा। त्यही हो। र नयाँ हुनुहुन्छ भने जोडिनुहोस् च्यानलमा, सब्सक्राइब गर्नुहोस् if you new to my YouTube channel. र अबदेखि कन्टेन्ट पेल्न कोसिस गर्दैछु, प्लिज सपोर्ट गाइज। र तपाईँहरू चाहिँ आजको भ्लग इन्जोय गर्नुहोस्, सक्दो मेहनत गर्नेछु। ओके गाइज, सी यू बाटोमा।
सो गाइस, र म चाहिँ गोप्रोको एङ्गलमा आइसकेको छु। एन्ड या अलराइट, आजको भ्लग चाहिँ एकदमै मेरो लागि स्पेसल, साथै बिग कङ्ग्रेचुलेसन लुकास र उसको वाइफलाई। उनीहरू दुवैजनाको चाहिँ हिजो विवाह भएको थियो। Yesterday was the holy matrimony. र आज चाहिँ भोजको लागि भनेर भनेको थियो। सो आज चाहिँ भोजको लागि जाँदैछु। र मेरो फुच्चीहरू स्टुडेन्टहरू चाहिँ त्यहाँ टेबल टेनिस खेल्दैछन् होला, त्यही भएर उनीहरूलाई हेर्न भनेर पनि आएको। र आज चाहिँ जाँदैछु म, उनीहरू ट्रेनिङको लागि आइसकेको छ। गुड जब। र खोकी पनि लाग्दैछ, रुगा पनि लागिरहेको छ, अलिक सन्चो जस्तो पनि छुइनँ। र साउन्ड चाहिँ माइक नजिकै भएको कारणले गर्दा नि अलिकति भ्यार भ्यार सुनेको होला सायद, अब थाहा छैन साउन्ड कस्तो रेकर्ड हुँदैछ। यस, अल राइट, इन्जोय गर्नुहोस् आजको भ्लग। अब बाँकी कुरा त के गर्नु है, बाँकी कुरा अब बिच बाटोमा भेटेर कुरा गर्छु। एकछिन तलसम्म रोड निस्किन्छु अनि त्यसपछि अब बिच बाटोमा भेटौँ त है के छ र। एन्ड त्यही हो, इन्जोय गर्नुहोस्। होप तपाईँहरूलाई मनपर्छ आजको भ्लग। अमिर भाइले चाहिँ बिचबिचमा क्यामेराको एङ्गलबाट पनि दिन्छ। ल अब हामी लाग्छौँ साथीहरू, लाग्छौँ लाग्छौँ लाग्छौँ। जाम छ त के हो बिहान बिहानै। मोबिल हाल्छु, मोबिल हालेर निस्किनु पर्ला। मोबिल भन्नाले नि चेनमा हो। Pastor Akash, I'm so sorry है, ढिलो भयो। पास्टर बाउलाई मैले कुराइरहेको छु। And he is at Mahalakshmi स्थान, महालक्ष्मी स्थानमा छ क्या उहाँ। मैले अघिदेखि कुराइरहेको छु, मलाई कल आउनु मात्र बाँकी छ। सो मोबिल हाल्ने चिची गइहाल्छु। कहाँ छ मोबिल हाल्न? मोबिल चेनमा मोबिल पर्दैन पर्दैन पर्दैन। म हिँड्न लागेँ मोबिल हाल भनेर। ल धन्यवाद, ल गयो ल।
ल अब लाग्यो। सो अब पछि बाटो भेटौँ होइन। र साथीहरू हामी चाहिँ अहिले सीतापाइलाको रोडबाट हामी जाँदैछौँ। अनि धादिङ जाने बाटो चाहिँ यताबाट पनि छ अरे भनेर मैले सुने चाहिँ धेरै सुनेको, तर हिँडेको थिएन। आज चाहिँ यो बाटो एक्सप्लोर पनि गरौँ भनेर चाहिँ हिँडेको हो खासमा। अहिले त म्यापले नै नदेखाएको कि यो बाटो, अब मेन हाइवे पर्छ नि त, उता मेन हाइवे मात्र देखाएको थियो, यो बाटो नै देखाएको थिएन। अनि बल्ल तल्ल देखायो। अब भिमढुङ्गा कि के समथिङ के हुँदै रहेछ जाने हामी चाहिँ। र इन्जोय गर्नुहोस् आजको भ्लग। सीतापाइलाको बाटो कस्तो छ भने म तपाईँहरूलाई अपडेट दिन्छु। अहिलेसम्म ठिकै छ, तपाईँहरूलाई अपडेट पनि दिइरहेको छु होइन। सो जस अहिले त म्याक्सिमम् पिच भएको नै भन्ने चाहिँ सुनेको छु मैले नि, यसो युट्युबतिर हेरेर आउँदाखेरि चाहिँ होइन। अब के कस्तो छ अब त्यो त अब गएपछि हजुरहरूले पनि देख्नुहुन्छ। अनि फेरि पनि धन्यवाद अमिर भाइलाई। So he is helping me in camera है, उसले चाहिँ मलाई क्यामेरामा साथ दिइराखेको छ। उसले चाहिँ ब्युटिफुल ब्युटिफुल सिनहरू खिच्छ। अनि म चाहिँ गोप्रोबाट अब त्यति धेरै खिच्न पाउँदिनँ, किनभने एउटा मात्रै ब्याट्री छ, मैले दुइटा बोकेको छुइनँ। छँदै छैन त किन बोक्छ हौ। ओके, जोक अपार्ट, र इन्जोय गर्नुहोस् है भ्लग चाहिँ कस्तो हुन्छ। धेरै लामो पनि नबनाऊ भन्ने सोचिरहेको छु मैले। साथीहरू, र हामी चाहिँ एकजना रे एउटा ग्रुपसँग चाहिँ जोडेर पुग्यौँ हामी। अनि अगाडि चाहिँ सिआरएफ हो, सिआरएफ अनि के भन्छ हिरोको छ। अनि उहाँहरू सँगसँगै हामी जाँदैछौँ। उहाँहरू सायद राइडमा जानु होला, पोखरा मुस्ताङ कता हो समथिङ जोस् राइडको लागि निस्किनु भएको रहेछ उहाँहरू पनि। अनि अरू ग्रुपै अगाडि पुगिसक्यो। अनि लास्टमा तिनजना चाहिँ हामी सँगसँगै हुनुहुन्छ। पास्टर आकाश, उहाँको चाहिँ स्कुटर हो।
झन्डैले गदाले हान्नेको यार। सो इन्जोय गर्नुहोस्, राइड इन्जोय भइरहेको होला। अनि आज चाहिँ मैले साउन्ड पनि अलिकति क्वालिटीको दिन खोज्दैछु, होप राम्रो भएको होस्, डबिङ गर्नु नपरेको होस्। कस्तो आनन्दको बाटो के है अमिर, कति आनन्दको बाटो के।
यार।
लभली लभली, मन पर्यो बाटो त, लभली लभली। अब चाहिँ कुदायो कुदायो कुदायो, केटाहरूले कुदायो कुदायो। अब चाहिँ कस्तो मिठो देख्यो बाटो हेर्नु अमिर, वाह है। ल धार्केको यहाँनिर आइपुग्दो रहेछ हामी ठ्याक्कै, यो बाटो ठ्याक्कै। आहा हेर्नुहोस् त, अब हाम्रो यात्रा घाटबेसीसम्म। पानी पऱ्यो लुकास, तिमीले यार डाउरी चाटेको थियो क्या तिमीले बेमा, ए बेभन्दा अगाडि यार, के तिम्रो बेमा यहाँ रिसिप्सनमा पानी पऱ्यो।
खतम
लुकासले डाउरी चाटे जस्तो छ। अनि क्यामेराभित्र हाल्ने
भयो नि त, अनि खतम भयो नि त, अनि
ल साथीहरू।
खतम भयो नि त, अनि क्यामेरा भित्र नै कहाँ खस्यो गाडी?
ला झन् अमिर यार कहाँ झारिस् त कान्छा,
अनि क्यामेरामा हालेको थियो त खोइ।
थेट भएन नि यार। साइड लाइट बाल्न चाहिएन, साइड लाइट, साइड लाइट नै हो, साइड लाइट नै हो। झऱ्यो अमिर, झऱ्यो।
ओइ।
हेत्तेरिका, तिमीले लाउने बन्द गर्ने गऱ्यो कि च्यापेर झऱ्यो होला। ल अब हामी घाटबेसी पुग्छौँ अनि त्यसपछि बोल्छौँ होला है साथीहरू। त्यही यो बाटो अलिकति अप्ठ्यारो छ है त। ओहो जाडो भयो साथीहरू, जाडो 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 जाडो। साथीहरू चिसो भयो, पानी त आएन धन्न है। धन्न लुकासले जाडो चाक्यो भनेर यार, म त यो भ्लग लुकासले पुरै हेर्नै पर्ने हुन्छ होइन। अब लगभग 20-25 किलोमिटर होला। Hallelujah, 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 hallelujah. प्रभु राजपथ। पास्टर बाउले नि खतरा कुदाउने हौ, आमा बाउ आकाश बाउ पास्टर बाउ हाइवेमा त नभ्याउने नि बुढालाई। जस पहिला बाइक चलाउनु हुन्थ्यो नि त खत्रै, अहिले चाहिँ स्कुटर चलाउनु हुँदो रहेछ। हालेलुया, तपाईँ जस्तो कोही छैन, कोही छैन, पवित्र पवित्र परमेश्वर, आदिमा तपाईँ जब हुनुभयो पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सार्वभौमी ल ल ल ल ल बिस्तारै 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 बिस्तारै, झन्डै टाढो पुगेन यार। ल क्यामेरामा रेकर्ड भइरहेको छ, कस्तो उडेको त्यो मान्छे कसरी बसेको यार, कन्ट्रोल भइसकेको थियो होइन। छ्या, ओहो thank God केही भएन धन्न, म स्पिडमा थिएन धन्न है, म स्पिडमा थिएन के, thank God केही भएन कसैलाई। तर घुँडामा चाहिँ चोट लाग्यो होला कि। सो हाइवेमा चाहिँ अलिकति केयरफुल हुनु चाहिँ, यस्तो बम्पी रोडमा यस्तो हुन्छ, आइया हुन्छ, यहाँ उड्छ, यस्तोमा अलिक केयर गर्नुपर्छ कि यार। ओहो बिचरा त्यो त यार कस्तो उफ्रियो यार, अब यसो ठोकिन्छ बक टक,
आमामा के गर्नु।
बिजोग छैन नि बाटो, बाटो बाटो त अफ रोड पनि छ, अन रोड पनि छ, तर सीतापारा त धार्के चाहिँ A1 है बाटो चाहिँ A1। I love it, I love the highway. अहिले झन् अलिकति पिच भएछ, अलिकति धेरै पिच भएको हो त्यो चाहिँ। I love the highway, highway त नभनौँ त्यसलाई, जोस् राम्रो रहेछ त्यहाँको बाटो। एन्ड is यो त खतम। एन्ड गाइस यो चाहिँ यस्तो यस्तो किन यो दुइटा मैले यो काटेको भन्दाखेरि चाहिँ यसको कहानी छुट्टै छ। यो यसको चाहिँ कहानी के भन्दाखेरि चाहिँ म कहिले पठाउ गर्छु नि त, अहिले चाहिँ नगरेको धेरै भयो। मोबाइल चलाउन सजिलो हुन्छ क्या, टच हुँदैन, अनि त्यो भएर काटिदिएको मैले। औ ट्राफिक चेकिङ, चेकिङमा परियो, ओइ ओइ चेकिङमा परियो, साथीहरू चेकिङमा परियो। ल साथीहरू अब अगाडि भेटौँ है त।
हेलो गाइस, अब हामी चाहिँ यहाँ घाटबेसी पास्टा घाट पछाडि छ, अलि अगाडि आउनु न, फोकसै भएन कि।
ए भएन ल।
अब चाहिँ हामी यहाँ एकछिन खाजा खान्छौँ। लुकासको भोज त एकछिन होला। त्यही हो, हाम्रो यहाँ बाइकको हालत यस्तो छ, अब यस्तो पारामा आएको, खोइ अटो फोकसै भएको छैन जस्तो लाग्यो मलाई यो पक्कै पनि होइन। यहाँ चाहिँ एकदम गर्मी भयो क्या अहिले चाहिँ आएर। अब खोइ हालत यस्तै छ, केही गर्नु पाएको छैन, टाउको साउको धुनु पर्ने थियो, कपाल काट्नु पर्ने थियो, त्यस्तो केही गरिनँ। अब चाहिँ हामी एकछिन खाजा खान्छौँ अनि जान्छौँ। ल अहिले एकछिन भेटौँ है त।
ल साथीहरू हामी चाहिँ अब खाजा खान यहाँ धादिङ घाटबेसीमा छौँ। अनि यहाँ झुकेको हामी माथि पुगेको थियौँ, मलाई पनि थाहा थियो, त्यहाँनिर म्यापले त्यसरी देखायो।
झुकेको तर वास्तवमा
अनि हामी चाहिँ माथि स्टेपमा त्यो एउटा पुल रहेछ, त्यहाँनिर रोक्यौँ एकछिन, अनि फेरि म्याप हेरेको तल देखायो। र हामी यहाँ पास्टर आकाश, उहाँ चाहिँ मेरो बिटिएस लेभलको एकदम यहाँ हाम्रो पास्टरको एकदम यहाँ मिलनसार साथी। हामी जोस लुकासको भोजमा आएका छौँ।
केटाले दिए हल्का हल्का।
ओके हस्, ल खाजा पनि आइसकेको छ, तपाईँहरूलाई पनि देखाउँछु म अहिले।
ल यहाँ खाजा आइसक्यो।
ओहो बोसो मात्रै धेरै आएछ क्या हो। पास्टर अनि कस्तो लाग्यो त यात्रा?
यहाँ त झकास राम्रै छ भनेर बाटो बिग्रिएको छ बेला बेलामा ठाउँ ठाउँमा, तर माथि के को दर माथिको चाहिँ ठिक छ हौ।
तर पास्टर बाबुले कुदाएको त दह्रो कुदाएको, माथिको सीतापाइलादेखि यो धार्केसम्म चाहिँ एकदम मलाई चाहिँ लास्टै मन पऱ्यो होइन।
त्यतिर चाहिँ राम्रो।
तपाईँलाई कस्तो लाग्यो त्यहाँको बाटो?
मलाई त एकदम त्यो चाहिँ राम्रो, बाटो बिचबिचमा चाहिँ नि बिग्रिएछ।
अनि कस्तो भयो अनुभव?
आज धेरै वर्षपछि भन्नुपर्छ आमासँग भेटघाट गर्नु पाइयो, खुसी लागेको छ। जे होस् सँगसँगै यसरी आउनु पाउँदा राम्रो रमाइलो लागेको छ।
धन्यवाद। अनि कस्तो भयो त एक्सपिरियन्स आज?
एक्सपिरियन्स त कुरै नगरौँ न, नकुरा गरौँ।
क्यामेरा अमिर ल हेर्नु है अलिकति यहाँ सिनेमेटिक भ्लग खै ल दिनुहोस् त साथीहरू।
नाम के हो?
अनि स्पेसल thank you भनेर अघिदेखि मैले भनिरहेको छु बिहानदेखि क्यामेरामा है।
उहाँले राम्रो खिच्नु हुँदो रहेछ।
Amir thank you so much, उसले चाहिँ त्यो एकदम हेल्प गरेको छ है। यो भ्लग सक्सेसफुल हुनुमा बिहाइन्ड the scene अमिरले एकदम हेल्प गरेको छ, उसलाई धेरै धेरै धन्यवाद।
दुई शब्द जाओस् न।
दुई शब्द जाओस् त, केही छ भन्नुपर्ने भन्न?
छैन अमित के भन्छ?
छैन छैन छैन।
अमित लजाउनु हुँदो रहेछ उहाँ त फेरि एकदम धेरै लजाउनु हुँदो रहेछ।
एउटा कुरा भन्दैन, अलिक घटेको घट्नु एकदम लजाउँछ है यो मान्छे। भन न एउटा कविता भनेर सुरु गरेर त खाजा। ल साथीहरू अब चाहिँ हामी खाजा खान्छौँ है। त्यही हो, हाम्रो खाजा चाहिँ यही हो, रेडी भइसक्यो, अब खान्छौँ है त साथीहरू।
जोइन गरेर गरायो भने नि त।
सो गाइज welcome, अहिले चाहिँ हामी घाटबेसी अनि लुकासको चर्चमा आइपुगेको छौँ। सो अब चर्च यता छ, हामी चाहिँ पहिलो जस्तो लाग्यो। एच वैवाहिक प्रीतिभोज बिना लुकास छ है।
हो हामी पहिल्यै हो।
चट्ट डिजाइन कस्तो छ त्यहाँ मैले गरेको डिजाइन?
यस यस
लुकास कस्तो छ डिजाइन? मैले गरिदिएको थिएँ दुई डिजाइन चाहिँ। अनि यता अगाडि पनि, यता ओ अगाडि पनि मैले ओ यो चाहिँ welcome स्वागतम। ए ममा खुट्टा काटेछ नि त, यो पनि मैले गरेको हो। सो त्यही हो, अब ह्याप्पी म्यारिड लाइफ फेरि पनि लुकासलाई। I am happy for you guys, एकदम खुसी लाग्यो। ल अब हामी फर्स्ट नै होला, हामी नै 10 बजे ठ्याक्कै आइपुग्यो, 9 बजे आइपुग्थ्यो। हामी एकछिन माथि अल्झ्यौँ, फेरि खाजा खायौँ, त्यही भएर पनि अलिकति टाइम लाग्यो। सो एकचोटि यताबाट आऊ त। अनि हामी एकचोटि ऊ पर डाँडामा गएको थियौँ, तल डाँडामा अलि बिर्से कहाँबाट जान्छ। सो लुकासको घर चाहिँ माथि छ, माथि तयारी हुँदैछ। सो अब हामी पनि तयार हुनुपर्ने, खोइ सर्ट प्यान्ट लिएर आएको छ, लाउनै मन लागेको छैन गर्मीले पासो।
म त पहिल्यै त्यही भएर पहिलो लगाएर आएको
सो उहाँ त पुरा लाएर आउनु भएको रहेछ पासो, तयारी रे।
भित्र
मैले त नलागेको कि गर्मीले अकुस मुकुस हुन्छ, त्यही भएर पातो लाएर आएको। अनि कस्तो लाग्दैछ आजको भ्लग? क्वालिटी दामी आयो होला है साथीहरू, सोनीबाट खिचेको यो।
आमाले भरे ल्याइहाल्छ नि।
ल thank you so much. अब के कस्तो हुन्छ अलिकति क्लिपहरू हाल्छु भयो भने, फोटोहरू पनि यहीँ हालिदिन्छु। लुकासले नै फोटो पनि यहीँबाट लिने, स्क्रिनसट गरेर, त्यही हो। ल अब सुरु भएको छैन, अहिले एकछिन तयारी अवस्थामा छ, मासतिर पनि तयारी हुँदो रहेछ जस्तो लाग्यो। हामी चाहिँ माथि गएको छैन, अब गयो भने म भ्लग अवश्य बनाउँछु। ल साथीहरू स्टे ट्युन, अझै पनि राम्रो आउँछ content. Happy married life, स्वागत छ मेरो भ्लगमा।
Wow wow, thank you, welcome.
अनि
के छ?
के छ नयाँ नौलो खबर?
आम्मामा, पुरै एकदम ठिक छ।
बधाई छ फेरि पनि।
Thank you.
कस्तो लाग्दैछ त?
कस्तो लाग्ने नि, दामी। मेन कुरो त तिमीहरू आयो, खुसी लागिरहेको
हामी माथि कुरेको, माथि एउटा पुल छ नि,
छ। कहाँनिर? कुन पुल? उता?
योभन्दा माथि
ए उता के भन्छ,
यता आउने पुल भनेर हामी त्यहाँ बसेको।
अनि के मलेखु होला?
तिमीलाई प्र्याङ्क हानेको नि।
ए
कस्तो लाग्दैछ? बे भएको जस्तो लाग्छ नि।
अब पहिलोचोटि बिहे हुँदैछ। मोबाइल छैन मसँग, फोटो त खिचेँ होला अरूले, अब
बे चाहिँ हिजो भएको हो, कपिराइट लाग्छ यार म्युजिकले।
मसँग छैन।
अनि कस्तो कस्तो लाग्दैछ अलि एउटा भ्लगमा यसो भन्दैन
अब यो कस्तो लाग्छ भनेर अब कसरी अनुभव बाँड्ने त, केही अनुभवै लिन पाएन।
के अनुभव कसरी भन्छ?
अब मेरो अनुभव आउने क्रम जारी छ। आउने दिनमा टु बी कन्टिन्यूमा चाहिँ मेरो अनुभवलाई समावेश गर्नेछु।
ल अब बिहानदेखि कुरा गर्छ हामी, यही हो। अहिले एकछिनमा पनि अझै नयाँ लुक्समा हामी देख्छौँ, त्यही हो साथीहरू है त।
चाहिँ अब भजनहरू गाउँदैछ। सो अब चाहिँ हामी लुकासको यहाँ डायरी आएको छ, यो भर्छौँ। पास्टर बाबु र म भजन पनि गाउँदैछ। हामी यो भर्नुभयो तपाईँले?
भरिसकेँ
भर्नुभयो। अब म चाहिँ भर्न लागेको यो। अब यहाँ के के लेख्नुभयो?
भरिदिउँ। शुभकामना।
त्यो यहाँनिर यो डायरी भर्नुपर्ने रहेछ, त्यो भर्दैछौँ। अब म देखाउँछु ल तपाईँलाई भरेपछि के हुन्छ त्यो हेर्नुहोस् ल अहिले। र यसमा चाहिँ मैले कस्तो दामी कुरा लेखेको छु। God has planned this wedding a long ago. Happy married life, Lucas and Binu भनेको छु। अनि it's pleasure to be part of your life as a good friend. May God bless you both भनेको छु। अहिले चाहिँ भर्खर यहाँनिर प्रोग्रामहरू सिक्दिएको छ। सो प्रोग्रामहरू सिकेर अब फोटो खिच्ने अवस्था। जाउँ जाउँ जाउँ। यो welcome.
बसौँ न, अलिक खिचिदिनु
आज भोज खानाको पसिनै पसिना भयो है। अमिर तिमी पनि जाऊ, फोटो खिचिदिन्छु म। स्क्रिनसट यहाँबाट।
खाना ल्याइहाल्नु कि
ल अब म खाता लाउन जाँदैछु।
म फोटो टाँसेर तिमीलाई के अरे त्यो क्यानभास टाँसेर फोटो पठाउँछु।
एन्ड एकदम बेलुका अनबक्स गर्नु, भ्लगमा आउँछ सबै भिडियो है, भ्लगमा हो कि पुरै आज।
हो,
ल बधाई छ फेरि पनि,
ऊवाला वेलकमवाला नि होइन।
वेलकमवाला नि हाल्छु म सबै। ल भयो, अनि हाँसौँ न एक। सो आज चाहिँ एकदम यहाँनिर चाहिँ खानाहरू मजाले, अघि त रेकर्डै नगरे बोलिरहेको रहेछ। अनि यहाँ अमिर भाइ म्यान बिहाइन्ड my camera, ए उसले त दह्रो हेल्प गरेको छ यार मलाई। आमा मान्छे त कडा हो नि। ल है साथीहरू, आवाज डिस्टर्ब आइरहेको होला किनभने आज हावा खतरा आइरहेको छ। म चाहिँ यहाँनिर अब लाइन बस्ने खाना खानलाई, सो त्यही हो। अनि अहिले चाहिँ मौसम यस्तो छ, माहौल यहाँको पर यहाँनिर चाहिँ तपाईँको रोड पर्छ। यो चाहिँ इस हेर्नुहोस् तपाईँलाई म देखाउँछु। यो चाहिँ रोड हो, मेन हाइवे चाहिँ यताबाट पर्छ, यहाँबाट पर्छ। सो हामी चाहिँ त्यही बाटो हुँदै आएको। अनि अब हामी फर्किन्छौँ खानासाना खाएर। सो अब हामी 4 बजीभित्रमा पुगिसक्नुपर्छ किनभने I have some work, मेरो केही कामहरू छ। अनि त्यही भएको कारणले अमीरले यहाँ मलाई एकदम साथ सपोर्ट दिइरहेछ। यसले के भनिदियो त? मासु खाएको छ भने देखाउनु पऱ्यो भ्लगमा।
प्लेट
मासुको चक्का ठुलो ठुलो छ है।
खाना उता भयो कि है, होइन खाना उता भयो नि त, प्लेट प्लेटसँग नै भएको
हस् हस्, एकछिन एउटा सानो प्लेट
तपाईँहरूलाई स्वागत छ भ्लगमा।
युट्युब च्यानल कतिको हेर्नुहुन्छ? युट्युब चलाउनुहुन्छ तपाईँहरूले? हजुर, युट्युब चलाउँछ? कसको भ्लग हेर्नुहुन्छ? कसको भ्लग हेर्नुहुन्छ तपाईँले युट्युबमा? धेरै तपाईँहरूले युट्युबमा चाहिँ कसको भ्लग हेर्नुहुन्छ भनेको के? भ्लग हेर्नुहुन्छ? भ्लगहरू? भ्लगहरू हेर्नुहुन्छ? कसको भ्लग हेर्नुहुन्छ? बोल्नु न।
हामीले
राजकुमार थापा मगर, एमआरबी हो। अरू कसको हेर्नुहुन्छ? भन्नुहोस् न।
है।
म 2-3 दिनमा हाल्छु यो भ्लग है।
हुन्छ।
लुकास दाईको बिहेको ए के भन्छ यो आज भोजको सबै हालिदिन्छु है। है सब्सक्राइब गर्ने हो युट्युब च्यानल।
हुन्छ।
हजुर ल ल I'm coming. हुन्छ। मेरो युट्युब च्यानलको नाम चाहिँ के छ भन्दाखेरि लाइफ विथ आमोस भन्ने छ।
Light पिट।
Life with Amos, life with Amos भनेर चेक गर्ने युट्युबमा आउँछ ल। सब्सक्राइब गर्नु ल है।
हस्।
ल भ्लग हेर्नु ल।
हुन्छ।
तपाईँहरूको के भन्नु मन छ आज? हेलो भनिदिनुहोस्।
हेलो।
म 2-3 दिनमा हालिदिन्छु ल, काठमाडौँ गरी हालिदिन्छु भ्लग है। ल हजुरको नाम के हो? तिम्रो देख्छु ल। नाम के हो भन्नु है। ल हजुरको नाम?
सार्थक।
सार्थक। हजुरको?
यानस। यानस।
हेर्नुहोस्। तिम्रो?
सफल।
सफल। तिम्रो चाहिँ दामी रहेछ कि कपाल चाहिँ। कति क्लासमा पढ्छु? तिम्रो त उता हेर माथि चर्च है। तिम्रो दुबईजनाको त्यही हो। मलाई चिनेको पहिला देखेको, मलाई बिर्सेको है। म एकचोटि आएको थिएँ त उद्घाटनमा, थाहा छ? चर्च उद्घाटनमा आएको थिएँ नि म। ल खाना खान्छु ल है, अहिले कुरा गर्छु ल। सक्यो म यहाँ इन्टरभ्यू दिँदै थिएँ नि यहाँ। कस्तो लाग्दैछ? कस्तो लाग्दैछ?
दामी छ, मिठो छ।
हो
खाँदा चाहिँ लिइहाल्नु के, ढिलो हुन्छ फेरि।
म खान्छु, म खाइहाल्छु नि।
दामी छ, नुन पनि लागेको छ, नुन लागेको छ, दामी छ।
अब हामी पनि खान्छौँ है। ल मम्मी खायो, म खान्छु ल है। ल साथीहरू अब म नि खान्छु। खाँदै हुनुहुन्छ? मासु खानु भएन तपाईँले? ए लु ल हेर्नुहोस् है। ल अब हामी पनि खान्छौँ। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नुहोस्। I hope मन पऱ्यो होला। यसो क्वालिटी दिन पनि खोजेँ अनि एउटा भ्लग पनि दिन खोजेँ। Yeah, it was amazing journey. बिहान हामी 7 बजी हिँड्यौँ। 7 बजी हिँडेर हामी त्यही 9, 9:30मा पुगेको, या 9:30तिर पुग्यौँ। अनि हामी चाहिँ यता सीतापाइला भन्ने ठाउँबाट, सीतापाइलाबाट धार्के भन्ने ठाउँमा पुग्यौँ। अनि it was about 24 kilometer. एकदम राम्रो लाग्यो बाटो। आधी टोटल्ली 75% to 80% चाहिँ पिचै छ भन्छु म चाहिँ। त्यतिको चाहिँ एकदम चिल्लो बाटो अनि एकदम राम्रो जर्नी भयो त्यहाँ। धार्केदेखि चाहिँ धुलो खाइयो अभियसली। अनि त्यही 9-10 बजीतिर पुगेको थियो हामी। अनि त्यसपछि यहाँ केही भयो अनि त्यहाँनिर सङ्गतिहरू पनि थियो, सङ्गतिमा बस्यौँ एन्ड त्यही हो। अनि लुकासलाई उसको वाइफलाई हामीले विस गर्न पायौँ। त्यसपछि फोटोसोटो खिच्यौँ, ब्लग सग बनायौँ हामीले। एकदम गर्मी भएको थियो धादिङमा चाहिँ। अनि त्यही समयमा चाहिँ काठमाडौँमा चाहिँ पानी परेको भन्ने कुरा चाहिँ थाहा पाएको थियो कि। हामीलाई त आउनु थियो, हामी त आयौँ जसो तसो गरेर। अनि आधी बाटोसम्म चाहिँ के भन्छ यो धुलो अनि चर्को घाम खाँदै आयौँ। अनि त्यसपछि आधी बाटो आइसकेपछि धार्के आइपुग्न लागेपछि चाहिँ पानी पर्यो खतरा। काठमाडौँको पानीको एफेक्ट गर्यो भनौँ न। यहाँ धादिङको त्यो के भन्छ यो धार्के आउनुभन्दा अगाडि पनि पानी पर्न थाल्यो। अनि त्यसपछि रेनकोट लायौँ, हिँड्यौँ। अनि त्यसको इफेक्ट चाहिँ अहिले मेरो यहाँ नाक बन्द, नाकाबन्दी भएको छ नाक। त्यही भएर जसो तसो आयो।
छिरिसकेपछि झन् चिसो हुन थाल्यो। अघिसम्म त गर्मी हुन्थ्यो, जे होस् चिसो भयो। काठमाडौँ त दिनभरि नै आज पानी परेको भनेको सुने। अनि कति ठाउँमा त के भन्छ यो बल्खुतिर अलिकति पानीहरू जमेको, अनि यता महालक्ष्मीतिर पानी जमेको देखेको थिएँ कि। या it was good. र फेरि पनि at last at end of my vlog Lucas र उसको श्रीमतीलाई, लुकास र बिना दुवैजनालाई चाहिँ कङ्ग्रेचुलेसन होइन, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु फेरि पनि। र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू, मेरो फ्यामिलीहरू, युट्युब फ्यामिली, तपाईँ सबैजना धेरै धन्यवाद है। मेरो भ्लग कहिले आउँछ कहिले आउँछ कहिले आउँछ वेटिङ गर्दा गर्दा तपाईँहरूलाई चाहिँ एकदम बोर लागिसकेको होइन, अनसब्सक्राइब गरौँ भनेर भइरहेको थियो होला है। त्यही पनि तपाईँहरूको माझमा चाहिँ मैले भिडियो पस्किने मौका पाएँ। I hope it was good. अब क्वालिटी त दामी भयो होला होइन, यहाँ 4K camera अगाडि छ, त्यहाँबाट दिएपछि त खतरा भइहाल्छ नि। Anyway thank you so much. र छुट्याउनै नहुने, thank you दिनलाई छुट्याउनु नहुने चाहिँ मेरो भाइ अमिर, ऊ चाहिँ खतरा हो मान्छे, एन्ड he is there, मलाई चाहिने बेला ऊ चाहिँ हुन्छ। So thank you so much अमिरलाई पनि। बाटोभरि कविता भनी भनी गएको थियो है, एन्ड he was amazing, उसले चाहिँ दामी काम गर्यो। He was behind my camera, उसले क्यामेरा समातिदियो अनि उसले भिडियो खिचिदियो भनौँ न, फोटोहरू खिचिदियो। त्यही हो, सबैजना thank you. अब हामी अर्को भ्लगमा भेटौँ। अब अर्को भ्लग कहिले हो थाहा छैन, एक वर्षपछि पनि हुनसक्छ अरे के, चाँडै नै ल्याउने कोसिस गर्छु है त। अब अर्को भ्लगमा भेटौँ। टिल then stay safe, खुसी रहनुहोस्, आशिषित रहनुहोस्। Bye, see you in the next vlog है त।